अब प्रस्तुत छ कार्यक्रम पुस्तक संसार। अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवाद्वारा प्रस्तुत रेडियो कार्यक्रम पुस्तक संसारमा सबै श्रोताहरूलाई हार्दिक स्वागत र अभिवादन। म रञ्जना खवासको। श्रोतागण, पुस्तक संसार कार्यक्रममा यहाँहरूलाई हामी सुनाइरहेका छौं उपन्यासकार निरुपमा बरगोहाँइद्वारा लिखित मूल असमिया उपन्यास अभियात्रीको नेपाली अनुवाद अभियात्रीको धारावाहिक प्रसारण। अनुवादक हुनुहुन्छ गीता उपाध्याय। अहिलेसम्म यहाँहरूले सुन्नुभयो उपन्यास अभियात्रीकी मूल नायिका हुन् चन्द्रप्रभा। असमको एउटा पछौटे गाउँमा जन्मेकी चन्द्रप्रभाले धेरै संघर्ष गरी शिक्षा हासिल गरेकी थिइन्। उनको बाल्यकाल दैसिङ्री गाउँमा बितेको थियो भने नौगाउँको मिसन स्कूलमा उनले शिक्षा हासिल गरेकी थिइन्। तेजपुर उनको राजनैतिक जीवनको बीजारोपण भूमि थियो। यति मात्र नभएर तेजपुरमा नै उनको वैशालु यौवन फक्रिएको थियो, जहाँ उनको जीवनमा एकजना पुरुषको आगमन हुन्छ। तर ती पुरुषसित उनले सामान्य वैवाहिक जीवन बिताउन नपाएको कुरा चिठीमा लेखिएका कुराहरूले स्पष्ट हुन्छ। विगतका कडीहरूमा यहाँहरूले सुन्नुभयो, चन्द्रप्रियाले उनको छोरो अतुलका बुवाका पत्रहरूमा भनिएका कुराहरूको सम्झना गरिरहेका छन्। अब सुनौ अगाडि। हातको मुठीमा चिठी लिएर चन्द्र फेरि सोचमा डुबी र एक प्रकारको पश्चातापमा उसको मुटु अस्थिर भयो। असल मानिस एकजनालाई उसले त्यसै कष्ट दिए। रिसको चोटमा लेखेको कुरा कार्यान्वयन गर्न जाँदा त्यसको परिणाम अमृत नभएर बिखमय हुन्छ भन्ने कुरा राम्ररी बुझे पनि उसले किन त्यस्तो कुरा लेखी? ऊ पनि विपदमै परेका छन्। मैले उनलाई बिहे गर्दा ऐन अनुसार उनलाई सजाय हुन्छ अरे। अर्को ठूलो समस्या, उनका बाबु बिरामी छन्। छोराले यस्तो काम गरेको थाहा पाए भने उनको अकाल मृत्यु हुनेछ वा कहिले छोराको मुख हेर्दिन भनी प्रायश्चित गर्नेछन्। फेरि चन्द्रलाई बिहे गरे चन्द्र र अतुललाई लिएर सहरको घरमा बस्नुपर्छ। अहिले ऊ गाउँबाट आउने जाने गरी सहरको घर किरायमा लगाएका छन्। त्यसैको किरायबाट 10 रुपियाँ चन्द्रलाई पठाइरहेका छन्। समस्या त्यति मात्रै होइन, ऊ जस्तो बदनाम मान्छेलाई स्कुलको नोकरीबाट निकालिदिन सक्छन्। त्यस्तो भयो भने चन्द्रहरूलाई लिएर कतै अज्ञात बास बस्नु बाहेक उनको अर्को उपाय रहँदैन। यी सब कुरा चिन्ता गर्दा चन्द्र कुनै आश्रममा गएर बस्नु नै श्रेय हुन्छ। ऊ पनि त्यसको लागि चेष्टा गर्छन्। चन्द्रले आफ्नो मनलाई दह्रो पारेर चिठीको अर्को अंश फेरि पढी। यति धेरै विपद सहने शक्ति मभित्र होला भन्ने म ठान्दिन।
यति धेरै विपद सहने शक्ति मभित्र होला भन्ने म ठान्दिन। त्यसकारण त्यो परिस्थितिमा अरू केही भयानक पन्था लिन पनि सक्छु। सम्झ, म टाढा कतै बस्नु पर्यो भने छोराको परवरिश पनि राम्रो गरी हुँदैन। अहिले म जे जति सहाय गर्दछु त्यसबेला त्यति पनि सक्दिन। त्यसैले तिमी सबै कुराहरू गहिराईले सोच।
त्यसपछि चन्द्रलाई अलिकति दोषारोपण गरेका छन्। उनले अरू केही उपाय चिन्ता गर्नुपर्छ भन्दा चन्द्रले प्रतिवाद गर्दै भनेकी थिए, तिम्रो सन्तान म तिम्रो उपयुक्त पारेर हुर्काउँछु। त्यो कुरा पनि सम्झाएका छन्। साँचो हो, त्यस दिन उसले धेरै साहस देखाएर त्यसो भनेकी हो। मैले आफ्नो कुरा फर्काएर उनलाई विपदमा पार्न किन खोजे कि? उसलाई आफैलाई धिक्कार मन लाग्छ। ती मान्छेले अझ कठोर भाषामा उसलाई लेख्न सक्थे, तर कति संयमित धैर्यशील भएर लेखेका छन्। चन्द्रले पनि कसो गर्नु यस्तो भयंकर परिस्थितिमा पर्दा। त्यो दिन अरू केही उपाय गरौं भन्दा वीर भएर भनेकी थिए, अरू केही उपाय गर्दिन, लौ अब बाबु जस्तै उपयुक्त पारेर छोरो हुर्का। आफैलाई किल्लाए झैं उसले भने, तेरो कलंकको बोझले बिचारा तेरा आमा बाबुलाई प्राणान्त पारेको छ। गाउँमा सबैतिर छिछि दूर दूर गर्छन्, फुसफुस फासफास कुरा हुन्छन्, अगेनाको डिल, स्कुल पोखरी, बाटोघाटो सबैतिर उसको निन्दा छ। त्यो सुन्दा सुन्दा उसको कान फुट्न लागे। उसले दुई हातले आफ्नो कान छोप्दै उफ भनी। त्यो दिन चिठी लेखिसकेर नै चन्द्रले बुझेकी थिए कि पानीमा डुबेको मान्छेले सिनको समाएर बाँच्न खोजे जस्तो मात्रै हो। ऊ त पक्कै डुब्छे। निन्दा अपयसको काँडे माला नै उसको यौवनको वरमाला हुन्छ। आजको चिठीले उसको डर र दुश्चिन्तालाई साँचो ठहरायो। मनभित्र झिनो आशाको तेन्द्रो कतै थियो भने त्यो पनि छिन्यो। अब कुनै दिन त्यो मान्छेसँग घर बसाउने उसको सपना साँचो हुँदैन, सपना सपना नै रहन्छ। चन्द्रको छातीमा तीखो छुरीले रोपे जस्तो लाग्यो। तीव्र यन्त्रणामा ऊ अझ निहुरी बसी। मेरो जीवनमा अब कुनै दिन आफ्नो घर हुँदैन। घर, कति मिठो मधुरो शब्द, आफ्नो घर, आफ्नो प्रियतमसँग मिलेर बनाएको घर। प्राय सबै केटीको नै आफ्नो घर हुन्छ, तर मैले चाहिँ के अपराध गरेर आफ्नो एउटा घर भेट्नबाट वञ्चित हुनु पर्यो? किन मात्र 21 सालको उमेरमै सबै आशा, आकांक्षा, कामना, वासना, प्रेम यसरी चिहानमा गाडियो? स्वर्गको देव शिशु जस्तो मेरो छोरो निरपराध भएर पनि जिउँदै बाबुको स्नेहबाट वञ्चित हुन पर्यो। अकस्मात चन्द्रले फेरि हिंस्रक रूपले, मेरो घर संसार हुँदैन, तर तिम्रो त ठिकै हुन्छ। चिठीमा लेखिहाल्यौ। फेरि चिठी निकालेर त्यो अंश पढी। अब बिहाको कुरा म आफू केही गर्दिन।
अब बिहाको कुरा म आफू केही गर्दिन।
बाबुआमाले कर गरे भने बिहा गरेर म सुखी हुन्न, घरका लागि मात्रै बिहे गर्छु भनिदिन्छु।
बाबुआमाले कर गरे भने बिहा गरेर म सुखी हुन्न, घरका लागि मात्रै बिहे गर्छु भनिदिन्छु। अहिले त्यो कुरा निक्लेको छैन। हिउँद लागेपछि निक्लन्छ। बाबु बुढा भए छोराको बिहे हेरेर मर्न चाहन्छन्। तिमीलाई छिटो बिहा गरेर प्रकाश ग्रहण गर्नुपर्छ भन्छौ। त्यसो गर्नु जस्तो भीषण काम अरू केही हुन्न। त्यसो गर्दा मेरो अस्तित्व नै बेलाउँछ। अलिक गहिराईले सोचेकी भए यसो गर्नुको परिणाम कति डरलाग्दो हुन्छ तिमी आफै अनुमान लाउन सक्ने थियौ।
शेष सबै शेष भयो। त्यसपछि कसरी बाँच्नु? कुन चाहिँ आशाको सञ्जीवनीले उसलाई बचाउँछ? तिमी लेख्छौ कि बिहा गरे पनि तिमी सुखी हुन्नौ, तिम्रो हृदयमा मेरो प्रेमको दियो जलाएर राख्छौ, तर त्यस्तो तुवालो झै प्रेमले मलाई के फाइदा? तिमीलाई कहिले हेर्न पाइन, हृदयको सम्वाद दिन सकिन, तिमीलाई छुन सकिन, तिम्रो छातीको न्यानोपनलाई अनुभव गर्न सकिन, तिम्रो हेरचाह गर्न सकिन। मेरो औलाको शीतल स्पर्शले तिम्रो शरीरको ताप हरण गरेर तिमीलाई सान्त्वना दिन सकिन भने मैले आफ्नो मनलाई कसरी सम्झाउनु? तिम्रो बिहा भयो भने तिम्री विवाहित पत्नीले ती सबै अधिकार पाउँछे, तर म कुनै दिन फेरि त्यो अधिकार पाउँदिन। उफ, कहिले पाउँदिन। ए, त यहाँ बसेकी छस्? म तँलाई खोजिरहेकी थिएँ। सानो नानी उठेर रुन लाग्यो, त्यसको घाँटी सुक्यो। के कुरा हो, रुँदैछस् त? अहिले रोएर के गर्छस् बा? उतिखेर आँखा देखिनस्। लौ लौ जा नानीलाई दुध खुवा। आमा आएर भन्छिन्। ओछ्यानमा पल्टेर चन्द्रप्रभा नानीलाई दुध खुवाउन लागि। बेसरी रोएछ, गालामा आँसुको दाग लागिरहेको थियो। आमाको दुध मुखमा लाग्नसाथ रुन छोड्यो। तर आमाको रुवाई कहिले थामिन्छ? उसलाई पनि केही खाद्य चाहिन्छ, तर कसरी पाउनु त्यो खाद्य अमृत? ऊ भई तल्लो जातकी गाउँकी केटी, फेरि भएन उसको बाल्य विवाह भएको हो। तर उसले त्यो बन्धन चुडेर आएको कुरा अखबारमा बयान गरेकी हो। त्यति भइसकेपछि कुन अहंकारले उसको अमृतको आशा गर्नु? तैपनि उसले चोरी छुपी अमृतको स्वाद चाहिँ पाएको हो। तर अमृत मुखमा पर्नसाथ उसले पकडा खाई र त्यसकै शास्ति भोग गरेकी छ। अब सकियो, मेरो सबै शेष भयो। तेजपुरसँग मेरो चिर विच्छेदको चिता निर्माण भइसक्यो। मलाई त्यहाँ चढाउन मात्रै बाँकी रहेको छ। तर चितामा चढ्न मलाई फेरि तेजपुरको जीवनमा फर्किन मन छ।
तेजपुरको स्वप्न उसको चिर आकांक्षित स्वप्न हो भन्ने कुरा चन्द्रले आज राम्ररी उपलब्धि गर्न सकेकी छ। त्यसैले ऊ तेजपुरलाई आफ्नो हातको मुठीबाट कसै गरी खुस्किन दिन चाहन्न। स्मृति भए पनि अहिले सबै सपना जस्तो लागे पनि एक दिन त्यो वास्तव सत्य थियो। त्यसैले ऊ फेरि सम्झनाको नौकामा चढेर तेजपुरमा बितेका ती 5 सालका दिनहरूमा फर्किन प्राणपणले प्रयास गर्न लागि। नौगाउँको नर्मल स्कूलको पढ़ाई सिद्धाएपछि चन्द्रले केही दिन नौगाउँकै प्राइमेरी स्कूलमा एउटामा काम गर्न लागे। तर त्यहाँ साह्रै राम्रो लागेन। तैपनि स्त्रीहरूलाई संगठित पार्न उसले महिला समिति स्थापन गरी, तर त्यस्तो कामले उसलाई बाँधेर राख्न सकेन। अतीत स्मृतिको मन्थन गर्दै उसले सोची, म नौगाउँमै बसेको भए राम्रो हुन्थ्यो क्यार, तर मेरो भवितव्यले मलाई कहाँ छोड्थ्यो होला र? विधाता पुरुषले मेरो यो 4 इन्चीको निधारमा लेखेको भाग्य मैले पुछ्न सक्ने थिए र? यत्रो निधारमा कति लेखेछन्, साह्रै सानो अक्षरले लेखे होलान्। अनि भगवानको त्यो हातको पनि के महिमा, एकजनाको त के कुरा, सहस्र नारीको निधारमा उनले जीवन लिपि लेख्दछन्। यो कुरा सम्झँदा चन्द्रलाई हाँसो उठ्यो र अनायास दाहिने हातले आफ्नो निधार मुसारी। तत्मुहुर्तमा ऊ फेरि सिन्दूर पुछ्यो कि भनेर सतर्क हुँदै आफ्नो हात हेरी, सिन्दूर लागेको रहेनछ। तेजपुरको माध्यमिक कन्या विद्यालयमा शिक्षिकाको नोकरी पाएको खबर पुगेको दिन उसलाई कति फूर्ति लागेको थियो। स्वर्ग नै आफ्नो हातमा भेटेझै भएको थियो। सम्झेर ऊ फेरि मनमनै हाँसी। नौगाउँ छोडेर जानुमा उसलाई अर्को एउटा कुराले पनि जोड लागेको थियो। रामेश्वरीले पढाइमा धेरै राम्रो गरी र मिसनले दिएको सुविधा लिएर शिलङमा पढ्न गई। सानैदेखि बहिनीलाई ऊ ज्यादै माया गर्थे। उसको छाया झै रामेश्वरी दिदीसँग सँगै हुन्थे। उसको जस्तो हजार किसिमको धन्दा थिएन बहिनीको। उसले डाक्टरी पढ्ने निश्चय गरी। बहिनी नहुँदा नौगाउँ उसलाई राम्रो लाग्न छोड्यो अनि तेजपुरमा नोकरी भेट्न साथ त्यहाँ जाने निर्णय गरी। उसको पनि एउटा भविष्यत छ भन्ठानी, तर उसको भविष्यत यस्तो पो रहेछ। छोरालाई दूध खुवाउँदै सोचेर लामो सुस्केर हाली चन्द्रले। उपन्यास अभियात्रीको धारावाहिक प्रसारणको आजको कडी यति नै। अर्को कडी लिएर हामी फेरि अर्को पक्षमा उपस्थित हुने नै छौं। सुन्न नबिर्सिनुहोला। अहिले यहाँहरू सुन्दै हुनुहुन्थ्यो उपन्यास अभियात्रीको धारावाहिक प्रसारण। प्रस्तुतकर्ता रञ्जना खवास।